बोध गरेकोहरू फेरि तल झर्न सक्छन् कि सक्दैनन् आमा?
अब जो पूर्ण बोध छ त्यो त तल त कसरी झर्छ र?
सक्दैन
झर्दैन। एकचोटि यो बिख हो भनेर जानेपछि त्यो बिखलाई फेरि खानलाई प्रयास गर्ला र?
होइन, त्यही बिख बनाउने मान्छेले पनि त बिख खाइरहेर मरिरहेका छन्। स्वरूप चाहिँ किन बिर्सिरहेको आमा? स्वरूपमै रहेर पनि किन स्वरूप बिर्सिरहेको?
अब यो माया रमाइलो छ नि त, कि तपाईँहरू त खुब अद्वैतवाद भनेर हिँड्नुहुन्छ, माया त केही पनि होइन भन्नुहुन्छ, त भन्नुहोस् न यो सबलाई उठेर त सोझो हो हामी जान्छौँ भनेर, तपाईँको अद्वैतवादले त यसलाई उठाउला नि भनेर भन्नुभएछ।
शङ्कराचार्यले, हजुर, मायाले शङ्कराचार्यलाई, हजुर,
मायाले शङ्कराचार्यलाई त्याग गरेर म अद्वैत वेदान्तको पण्डित हुँ भन्न पाइएन।
पाइएन, कस्तो
मायालाई सत्कार गरेर पाइयो, मायाको सहयोगबाट पाइयो,
पाइयो। तर मायामा फस्नु भएन होइन आमा? भएन होइन।
फस्नु भएन। म मेरोमा फस्नु पो भएन त।
मायालाई माया भनेर चिन्नु पर्यो।
यो शरीर नै त मायाबाट खडा भयो।
चल्यो। हाम्रै अद्वैत वेदान्तबाट सबै स्वप्न हो भनेको छ नि, सबै स्वप्न हो भनेको छ, फेरि जाग्रत स्वप्न सुसुप्ति भनेर किन यी धेरै व्याख्या गरिएछ?
तर नाक मुख आँखाको कर्म परमात्मा बिना हुँदैन। हेर्नु कस्तो सूक्ष्म विषय।
ए कस्तो सूक्ष्म हो। लासबाट कर्म हुँदैन।
लासबाट कर्म हुँदैन।
बोध गर्नको लागि योग्य क्षमतावान व्यक्ति चाहिँ कस्तालाई मानिन्छ? किनभने मान्छे धेरै टिकिरहन सक्दैन भनेपछि को चाहिँ एकदम सही पात्र हो जो चाहिँ क्षमतावान छ स्वरूप बोध गर्ने?
राजकुमारमै उहाँलाई विवेक आयो,
वैराग्य पनि आयो।
वैराग्य पनि आयो। जब यो चार भाइ हो, विवेक, वैराग्य, सत्सङ्ग र मुमुक्षा, यिनीहरू चार द्वारपाल हुन् भगवानका।
मायाले चाहिँ स्वरूपमा पनि लाने भयो होइन आमा? अनि फेरि त्यही मायाले चाहिँ स्वरूपबाट अलग्याइरहेको छ होइन? भनेपछि यहाँ कस्तो मायाको कस्तो खेल भइरहेको छ? मायाले नि आमा जस्तो अपूर्ण बोधलाई चाहिँ पूर्ण भनेर धेरै ज्ञानीहरूलाई झुकाइरहेको छ कि त्यसैमा लट्ठिरहेका छन् कि?
मायाले पनि आत्मा त न बाँडेर सकिन्छ,
सकिँदैन,
न लामो छ छोटो गराम भन्नलाई छैन,
ऊ त पूर्ण छ
ऊ त पूर्ण छ।
अनि
त उसलाई यदि चारजनाले मैले जाने, यदि मेरो मार्फतबाट चारजनाले अरू जाने भनेर मलाई घाटा त लाग्दैन।
लाग्दैन। सही हो।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज पुनः हामी सिस्टर आमासँग सत्सङ्ग गर्न आइपुगेका छौँ। थाहा छैन यो परमात्माले, अस्तित्वले, ईश्वरले उहाँसँग केही जिज्ञासाहरू अझै शान्त गर्न, अझै म भित्र रहेका जिज्ञासाहरूलाई अझै फराकिलो बनाउन, चेतनाको स्तरलाई फराकिलो बनाउन उहाँ समक्ष पठाएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु आमा।
नमस्कार।
आज फेरि आइपुगेँ त म।
ठिक छ, ईश्वरको कृपा हो। अब ईश्वरलाई के के इच्छा छ त्यो त्यो हुन्छ।
मलाई यहाँ आउन भाव आउनु, हजुर अस्पताल जान लाग्नु भएको रहेछ।
नजान्नु कस्तो मनमा अचम्म लागिरहेछ कि ईश्वर कस्तो कृपालु छ हेर्नु त।
त्यही त है।
तपाईँ आउने भएर म अस्पताल जाने यति अनायास क्यान्सल गरेँ।
ए
खाना पाकिसक्यो, अब खाना खाएर जाने भनेपछि शुक्रबार भन्ने याद भयो।
ए
अनि शुक्रबार यता जा भन्छ उता जा भन्छ, काम त हुँदैन, परेसानी मात्रै हुन्छ भनेर अनि गइनँ।
हुँदैन।
अनि तपाईँ आउनु त रहेछ।
मलाई चाहिँ अस्ति हजुरले, मैले रामगीता यहाँ आमालाई दिएँ नि, अनि हजुरले पनि माग्नु भएको थियो, त्यो दिन पाइनँ, मसँग अरू बोकेको थिइनँ। अनि मलाई पनि एउटा भित्र के लागिरहेको थियो भने, अनि एउटा न्यु हुन्छ नि त, रामगीता पनि दिउँ, अलिकति केही पनि लिउँ भनेर।
सामग्री पनि भइहाल्छ।
हो आमा, हस् हस्।
गजब भने ईश्वरले के के गराउनुहुन्छ उहाँलाई थाहा छ।
मलाई आज अलिकति एउटा विषयमा, हुन त हामी सधैँ विषयमै केन्द्रित हुन्छौँ, तर पनि यो स्वरूपको चिन्तन, स्वरूपको चिन्तन होइन, दर्शकहरूलाई अलिकति बुझाइदिनुहोस् न आमा, स्वरूप भनेको के हो?
स्वरूप भनेपछि आफ्नो स्वरूप, म मेरोदेखि रहित जुन परमात्मा हो त्यो नै आफ्नो स्वरूप हो, त्यो नै आत्मा हो। र जति पनि विषय छ र विषय चिन्तन छ त्यो सबै अनात्मा हो, अस्वरूप हो, अस्वरूप हो। र हामी अस्वरूपमा को चिन्तन गरे स्वरूपको चिन्तन हुँदैन, र स्वरूपको चिन्तन जसले गर्छ उसले अस्वरूपको चिन्तन गर्दैन। एउटा डोरीमा रज्जु पनि र सर्प पनि देखिँदैन। जहाँ कि त डोरीलाई नजान्दासम्म सर्प देखिन्छ, डोरीलाई जानेपछि त्यो चाहिँ रज्जुको रूपमा डोरीको रूपमा देखिन्छ, त्यहाँ फेरि सर्प भावको गलित भइहाल्छ। त्यस्तै अस्वरूपलाई जान्दासम्म स्वरूपको अनुभव हुँदैन, जब स्वरूपको अनुभव हुन्छ त अस्वरूप रहँदैन। स्वरूप नै आफ्नो वास्तव स्वरूप परमात्मा हो। परमात्मालाई जाने अनात्मा रहँदैन। अनात्मा भएपछि जति पनि दृश्य प्रपञ्च छ, म मेरोदेखि सुरु गरेर बाहिरी जगत त्यो सबै अस्वरूप हो। र म मेरो भावदेखि रहित जुन शुद्ध बोध स्वरूप हो त्यो नै आफ्नो स्वरूप हो।
त्यो स्वरूप कस्तो छ?
माया मलदेखि रहित छ, त्यो स्वरूपमा माया मल छैन। माया मल भनेपछि जति पनि म मेरो जुन भाव हो त्यो नै माया हो। मान्छे त्यसैमा त भुलिरहेछ, त्यसैमा भुलिरहेछ। यी मेरी आमा हुन्, यी मेरा बाबा हुन्, यी मेरी पत्नी हुन्, यी मेरा पुत्र हुन्, यी मेरा आफ्ना हुन्, यी पराया हुन्, यिनको लागि मैले गर्नुपर्छ आदि आदि जति पनि भाव छन् ती सबै अनात्मा हुन्। वास्तवमा न कोही कसैको गर्नेवाला हो, न कोही कसैको गराउनेवाला हो। एक परमात्मादेखि बाहेक केही पनि छैन। एउटा समुद्रमा छाल भन्यो, बुदबुद भन्यो, तरङ्ग भन्यो, के छ त्यहाँ? जलदेखि बाहेक केही पनि छैन। एउटा घटमा माटोदेखि बाहेक केही पनि छैन। तर जुन घटको आकार हो, रूप हो, घटमा रूप छ र आकार छ, त्यो रूप र आकार चाहिँ माया हो। र जुन माटो हो त्यो असली स्वरूप हो त्यसको। एउटा घटलाई जानेपछि माटोको सबै भाँडा जानिन्छ,
ए हजुर,
हो कि होइन? त्यस्तै परमात्मालाई जानेपछि परमात्माको सबै सृष्टिलाई जानिन्छ कि यो ईश्वर रचित सृष्टि हो, यसमा म मेरो भाव। र अलिकति अलिकति मोटो बुद्धिले हेर्ने हो भने पञ्चतत्त्वदेखि बाहेक अनात्मा जगत भनेको केही पनि छैन। सबैमा पृथ्वी छ, तेज छ, वायु छ, आकाश छ, रूप छ, रस छ, गन्ध छ, यिनीदेखि बाहेक केही पनि छैन।
पञ्चतत्त्व मात्रै छ,
पञ्चतत्त्व मात्रै छ र त्यो पञ्चतत्त्वको प्रकाशक परमात्मा हो।
त्यही नै हो त हाम्रो स्वरूप, त्यसलाई दिने प्रकाश
त्यसलाई त्यो यो पञ्चतत्त्व हो भनेर जुन जान्ने भाव छ, ज्ञान स्वरूप छ, त्यो ज्ञान नै परमात्मा हो। त्यो ज्ञान उहाँकै प्रकाशद्वारा यो पञ्चतत्त्व हो भनेर मान्छेले जान्दछ।
त्यो नै असली स्वरूप हो।
त्यो त जान्नेवाला ज्ञान स्वरूप हो, बोध स्वरूप हो।
हजुर।
जुन जान्ने र जानिने भाव हो त्योदेखि बाहेक रहित त्यो साक्षी भाव, क्षेत्र भाव, क्षेत्रज्ञ भाव। क्षेत्र भनेपछि जति क्षेत्रज्ञले जति जान्नुहुन्छ, जसद्वारा प्रकाशित हुन्छ त्यो क्षेत्र नै माया हो र क्षेत्रज्ञ नै परमात्मा हो।
माया स्वरूपले थाहा पाउने हो कि मायाले थाहा पाउने हो?
मायाले त माया नभए ईश्वरको कर्म हुँदैन र ईश्वर नभए माया एक्लै सञ्चालित हुँदैन। एकचोटि भगवान् शङ्करलाई मायाले, अद्वैतवाद त शङ्करको सिद्धान्त हो, शङ्कर कहीँ जाँदै हुनुहुन्थ्यो दुई चारजना शिष्यहरूको साथमा, अनि यस्तो साङ्ग्रो बाटो गरे कि त्यो बाटो नछोडेकन अन्त जाने ठाउँ नै नै, दुवैतिर भिड छ, बिचमा सानो बाटो छ। अनि एकजना महिला चाहिँ एउटा शव लिएर बाटोमा आए, मेरोमा मरे बिते, अब मलाई उठे आऊ बचाऊ, मलाई अब कसले हेर्छ भनेर धुमधामसँग छाती पिटी पिटी रुँदै थिइन् गरे। अनि भगवान् शङ्कर त्यहाँनिर पुग्नुभयो। अनि एकछिन त उनी विलाप गरिरहेको हेर्नुभयो। त्यसपछि हामीलाई बाटो देऊ, हामी जान्छौँ, हामीलाई बाटो छोडिदेऊ, अब तिम्रो शवलाई अलिकति सिधा गर, यसरी तेर्सो पारे थिइन् बाटोमा।
ए
अनि तेर्सो पारे यसलाई सिधा गरे त यसो छेउबाट मान्छे निस्किहाल्छ। उसले तेर्सो पारेर राखेको, हनुमानजीले पुच्छर लम्ब्याए चाहिँ। अनि पछि त मायाले भन्नु, ती महिलाले भन्नुभयो कि तपाईँहरू त खुब अद्वैतवाद भनेर हिँड्नुहुन्छ, माया त केही पनि होइन भन्नुहुन्छ, त भन्नुहोस् न यो सबलाई उठेर त सोझो हो हामी जान्छौँ भनेर, तपाईँको अद्वैतवादले त यसलाई उठाउला नि भनेर भन्नुभएछ मायाले।
शङ्कराचार्यले, हजुर, मायाले शङ्कराचार्यलाई, हजुर।
मायाले शङ्कराचार्यलाई। अनि पछि शङ्करले थाहा पाउनुभयो कि यो जगत जननी हुनुहुन्छ भनेर।
ए
अनि त्यसपछि जगत जननी हुनुहुन्छ भनेर थाहा पाएर अनि सौन्दर्य लहरी बनाउनु भयो गरे के शङ्करले मायाको।
यसबाट हामीले के ज्ञान लिने त?
यसबाट हामीलाई के ज्ञान भयो भने माया नभइकन ज्ञान गर्ने साधन पनि हामीलाई पाइँदैन।
ए
मायाकै सहयोगद्वारा हामीले साधन पाउँछौँ ज्ञान गर्नलाई।
आफ्नो स्वरूपको बोध गर्न माया चाहिन्छ।
माया चाहियो,
ए मायालाई घृणा गर्नु भएन, प्रेम गर्नु पर्यो पर्यो पर्यो,
घृणा गर्नु भएन, प्रेम गर्नु पर्यो, सत्कार गर्नु पर्यो, मलाई चाहिँ सहयोग गर्नुहोस् भन्न पर्यो।
तर राग हुनु भएन मायामा।
मायालाई चाहिँ मायालाई त्याग गरेर म अद्वैत वेदान्तको पण्डित हुँ भन्न पाइएन।
पाइएन, कस्तो
मायालाई सत्कार गरेर पाइयो, मायाको सहयोगबाट पाइयो,
पाइएन, तर मायामा फस्नु भएन होइन आमा? भएन होइन।
फस्नु भएन। म मेरोमा फस्नु पो भएन त।
मायालाई माया भनेर चिन्नु पर्यो।
यो शरीर नै त मायाबाट खडा भयो,
चल्यो हो, सही हो,
शरीर मायाबाट खडा भयो भने जुन परमात्मा भित्र प्रकाशमान हुनुहुन्छ, सञ्चालक त उहाँ हो, तर पनि बोल्न पनि मायाकै सहयोग चाहियो, हेर्न मायाको सहयोग चाहियो, होइन?
चाहियो। ए चाहियो हो,
साधन एक अर्कोको पूरक,
पूरक। ए हजुर,
संसारको लागि एक अर्काको पूरक, प्रकृति र पुरुष, प्रकृति र पुरुष।
पुरुष प्रकृति, हजुर।
पुरुष नभई प्रकृति सञ्चालित हुँदैन, प्रकृति नभए पुरुषले पनि केही कर्म गर्न सक्नुहुन्न।
भनेपछि यो द्वैत र अद्वैतको लफडा चलाउनु पर्ने नै रहेनछ नि त होइन आमा?
होइन, लफडै छैन नि, लफडै छैन। अब आफ्नो स्वरूप प्रकाश स्वरूप हो, ज्ञान स्वरूप हो, बोध स्वरूप हो, र त्योदेखि बाहेकको जति पनि मनमा कुराकानी आउँछन् त्यो थाहा पाउँछ, थाहा पाइने जुन प्रक्रिया हो जुन चाहिँ प्रकृतिको स्वरूप हो।
त्यसलाई स्वीकार्नु पर्यो।
त्यसलाई स्वीकार्नु पनि भएन, नकार्नु पनि भएन।
ए स्वीकार्नु पनि भएन,
स्वीकारे अब त्यसैमा मान्छे फेरि जन्म मरणमा परिरहेको छ, नकारे ज्ञान गर्न सक्दैन।
फस्यो। ए सकेन, ए
त्यस भएर एकदम न्युट्रलमा बस्नु। अब परमात्मालाई हामीलाई गन्तव्य बाटो जहाँ जानु छ, कहीँ फलानु ठाउँमा जानु छ भने बिचको बाटो नभइकन हामी जान सक्दैनौँ।
सकिँदैन,
तर बाटैमा अल्मली राखे त फेरि ठाउँमा पुग्दैनौँ।
पुगेन। हो। जस्तो आमा अब यो स्वरूपकै कुरामा होइन, हुन त यसैमा चिन्तन छौँ, यो स्वरूपको स्वभाव चाहिँ कस्तो छ? यसको स्वभाव
स्वरूपको बोध स्वरूपको स्वभाव त सच्चित आनन्द सत्स्वरूप हो, जो तिनै कालमा छ, जाग्रत स्वप्न सुसुप्तिमा केवल प्रकाश स्वरूप छ, थाहा रूप छ, त्यो सत्स्वरूप हो, जो चेतन रूप हो, जो तिनै काललाई थाहा पाइराखेको छ, चेतन स्वरूप सच्चित र आनन्द स्वरूप हो, जो चाहिँ सुसुप्तिमा पनि उसले आनन्दको अनुभव गराउँछ र जागेपछि मात्रै सुसुप्तिको अनुभव हुन्छ।
सच्चित, हजुर, आनन्द
सुसुप्ति स्थिति र सुसुप्ति दुईटा स्वरूप भए। एउटा सुसुप्तिको सुसुप्ति स्थिति भयो, सुसुप्तिमा गएको छ।
स्थिति। हजुर,
एउटा सुसुप्तिबाट जागेर आनन्दको अनुभव गरिराख्यो, सुसुप्तिकोलाई स्मरण गरिराख्यो जाग्रतमा।
त्यो चाहिँ जाग्रतमा अहिले यही बेलामा होइन?
सुसुप्तिमा लाई जाग्रतमा सुसुप्ति स्थिति भयो कि म सुसुप्तिमा भुसुक्क भुसुक्क निदाएको थिएँ, केही पनि थाहा पाइनँ, आनन्दको अनुभव गरेँ भनेर जागेपछि मात्रै भन्छ नि।
अनि यो स्वरूपको स्वभाव पनि भयो होइन? अनि यसको गुण चाहिँ कस्तो छ आमा? यसको गुण,
परमात्मा त गुणातीत हुनुहुन्छ नि त, गुणदेखि अतीत, त्यहाँ कुनै गुण नै छैन।
गुणरहित, अतीत
रूप र गुण, रूप त परमात्माको रूप चेतन स्वरूप हो, कुनै रूप छैन, नाम छैन, नाम रूपदेखि रहित हो।
छैन।
घटको जुन नाम रूप हो जुन घटको रूप भयो र जुन त्यसको असली स्वरूप भयो त्यो त माटो भयो। त्यस्तै अब जुन नाम रूप हो जुन मायाको स्वरूप हो।
ए हजुर।
अब रामकृष्ण अवतार लिएर आउनुभयो त नाम थियो कृष्ण, रूप थियो त्रिभङ्गी स्वरूप भगवान बाँके बिहारी भएर बस्नुभयो थियो, त रूप भयो, नाम भयो, नाम कृष्ण भयो, रूप भगवानको चाहिँ सुन्दर थियो, यसरी देखायो, मायाले सिँगारेर पठाएको थियो भगवान्लाई। भनेदेखि अब भगवानको जुन वास्तव स्वरूप थियो त्यो त अविनाशी थियो, जुन नाम रूप थियो त्यो त भगवान्ले यही लोकमा छोडेर जानुभयो,
ए अनि अनन्त गुण पनि परमात्माको गुण होइन र? किनभने सबै गुण उहाँकै होइन र?
जसको अन्त छैन। कुनै पनि गुणको त अन्त हुन्छ नि, जसको सुरुवात हुन्छ उसको अन्त हुन्छ।
हो।
भगवानको सुरुवात पनि छैन, अन्त पनि छैन, अनन्त।
अनन्त
भगवान कसरी अनन्त हुनुभयो भने आदि पनि छैन, अन्त पनि छैन। जो हिजो जो प्रकट भयो र भोलि जो सिद्धिन्छ त्यसको आदि भयो, अन्त भयो।
भयो हो।
के को त शरीरको, पञ्चतत्त्वको।
सरी। ए
यो शरीर थिएन हिजो, आज देखियो, भोलि शरीर जब छोडेर जान्छ त रहँदैन। आदि थियो, उत्पन्न भयो, विलय भयो, सकियो, त्यो भए आदि अन्त भयो। परमात्मा के हो त? अनन्त, जसको आदि पनि छैन, अन्त पनि छैन, एकनाश, सधैँ एकनाश रहेको छ। सृष्टि होस्, स्थित रहोस्, प्रलय होस्, जो परमात्माको वास्तव स्वरूप हो तुनले यो सृष्टि स्थिति प्रलयलाई छुँदैन, त्यसले छुन सक्दैन। र परमात्मामै यो परमात्मामै प्रकाश रूप परमात्मामै यो चाहिँ सृष्टि स्थिति प्रलय देखिएको हो। कसरी देखियो? मायाको रूपले।
त्यो स्वरूपको यही गुण भन्ने चाहिँ हुँदैन,
प्रकाश स्वरूप पनि भगवान प्रकाश स्वरूप हो, सच्चित आनन्द नै त भगवान परमात्माको चाहिँ यो हो भनेर बुझाउनलाई मात्रै, बुझाउनलाई मात्रै।
मात्रै मात्रै हो होइन? त्यो भनेपछि गुणबाट रहित गुणातीतै हुन्छ
भगवान त गुणातीतै हो र यस्तो गुण उस्तो गुण भनेर मान्छेले एउटा शब्दले के भनेर बुझ्ने त भनेर बुझाउनलाई मायाले नाम राखिदिनु भयो सच्चिदानन्द।
भन्। ए सच्चिदानन्द। ए त्यो पनि माया नै हो।
मायाले नाम रूप त मायाकै हो र परमात्मा त माया जन्म मृत्युदेखि जो रहित हो, जो तिनै कालमा प्रकाशित छ।
हो हो।
अब जाग्रत आयो न, जाग्रत खतम नभई स्वप्न आउँदैन, स्वप्न खतम नभई सुसुप्ति आउँदैन, सुसुप्ति खतम नभई फेरि जाग्रत आउँदैन।
आउँदैन।
तर यसलाई थाहा पाउनेवाला त खतम पनि भएको छैन, सुरु पनि भएको छैन।
जसको आदि पनि भएन, अन्त पनि भएन, सुरु पनि भएन, अन्तिम पनि भएन।
अनि फेरि हाम्रै अद्वैत वेदान्तबाट सबै स्वप्न हो भनेको छ नि, सबै स्वप्न हो भनेको छ, फेरि जाग्रत स्वप्न सुसुप्ति भनेर किन यी धेरै व्याख्या गरिएछ?
अनि बुझ्न परेन त।
ए, बुझाउनको लागि।
जाग्रत सबैले जानिराखेको छ होइन।
ए
ऊ त्यहाँ चन्द्रमा उदय हुनुभएको छ, ऊ त्यो रुखको आँखामाथि हेर त बाबु, तिमीले चन्द्रमा देख्छौ भन्नलाई। अनि
ए
जाग्रतलाई जसले थाहा पाइराख्यो,
हजुर,
स्वप्नलाई जसले थाहा पाइराख्यो, त्यो अनुभव गराउने तरिका शास्त्रले विधिले।
तरिका विधि
अब त्यत्तिकै अद्वैत अद्वैत भनेर त कसैले बुझ्दैन, स्वरूप स्वरूप भनेर कसैले बुझ्दैन, ज्ञान ज्ञान भनेर कसैले बुझ्दैन।
बुझ्दैन, अनुभूति गर्दैनन्, बुझ्दैन। ए बुझ्दैन, हो त्यही त
ज्ञान स्वरूप कस्तो हो त भन्दा जसले जाग्रत स्वप्न सुसुप्तिलाई थाहा पायो त्यो नै ज्ञान स्वरूप हो।
ज्ञान स्वरूप हो।
जानिने प्रक्रिया होइन कि त्यो एकनासले आनन्दले बसिराखेको छ, त्यसमा आउने जाने छैन, तर आउँछ जान्छ।
ए के पनि छैन।
जसद्वारा चाहिँ आउने जानेको सिद्धि हुँदैन, आउने जानेले जसलाई छुन सक्दैन र जो नभए आउने जाने प्रक्रिया पनि हुन सक्दैन। दुइटै कुरा,
ए
आउने जानेलाई थाहा पाउने पनि त्यही हो र आउने जाने पनि त्यसमा छैन। फेरि
छैन। ए असङ्ग
असङ्ग, असङ्ग स्वरूप परमात्मा कसैसँग सङ्ग छैन।
छैन। कस्तो राम्रो। त्यो स्वरूपले चाहिँ के कार्य गर्छ आमा?
कार्य त के गर्छ, ऊ प्रकाश स्वरूप हो, उसले उही थाहा पाइरहेमा थाहा स्वरूप मात्रै हो, उसले थाहा मात्रै पाउँछ।
थाहा मात्रै पाउँछ।
जति पनि सृष्टि स्थिति प्रलय छ त्यो त मायाले गराउँछ र ऊ केवल साक्षी भाव, साक्षी रूपले अथवा ज्ञान रूपले अथवा चाहिँ उसले चाहिँ स्वीकृत रूपले। अब उसको सत्ता नभए सृष्टि स्थिति संहार नहुने र सृष्टि स्थिति संहार उसमा नहुने। हेर्नुहोस् कस्तो छ।
ए
जुन आँखालाई जान्न परमात्माको प्रकाश चाहियो र जुन आँखा परमात्मा बिना प्रकाशित हुँदैन र जुन आँखा परमात्मामा छैन,
ए
परमात्मामा आँखा छैन, कान छैन, नाक छैन, मुख छैन, तर नाक मुख आँखाको कर्म परमात्मा बिना हुँदैन। हेर्नु कस्तो सूक्ष्म विषय।
ए कस्तो सूक्ष्म हो। लासबाट कर्म हुँदैन।
लासबाट कर्म हुँदैन, परमात्माको प्रकाश त्यहाँ भएन भने आँखाले काम गर्न सक्दैन, नाकले काम गर्दैन, कानले काम गर्दैन, शब्द स्पर्श रूप रस गन्ध कुनै पनि कर्म हुँदैन।
गरेन। ए गर्न सकेन।
र जुन शब्द स्पर्श रूप रस गन्ध परमात्मामा छैन र जसद्वारा नै रूप रस गन्ध आदि प्रमाणित भइराखेका छन्,
उसैबाट प्रमाणित भइरहेका छन्।
उसैद्वारा प्रमाणित भइराखेका छन्, ऊ नभई तिनीहरूको कर्म हुँदैन। र बिनु पग चलै सुनै बिनु काना, बिनु कर कर्म करही विधि नाना। यस्तो छ परमात्माको स्वरूप कि परमात्मा नभई हुँदा पनि हुँदैन र परमात्मामा त्यो छँदा पनि छैन। एकदम सूक्ष्म विषय। अब राम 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 भनिराखेको छ कसैले, त राम भन्नु नाम, यो राम नाम भयो, त्यो रामको नाम जसबाट प्रकाशित भइराखेको छ।
हो
राम भनाइ उही परमात्माबाटै त्यही रामको भनाइ भइराखेको छ, तर परमात्मा राम भन्ने शब्द छैन।
छैन है। ए
एउटा मान्छेलाई भक्तिको बाटो लान्नलाई भगवान्ले नाम रूप दिनुभयो, किन बनाउनु भयो त भन्दा एउटा सुमार्ग र कुमार्ग,
कुमार्ग। ए
जो राजसिक छन्, जो तामसिक छन्, उनका चाहिँ खानपिनदेखि लिएर सबै राजसिक तामसिक छन्। जो सात्विक छन् ऊ बिहानै उठेर भगवती नुहाइधुवाइ गर्छन्, भगवत चिन्तन गर्छन्, उनका कर्म सात्विक छन्। सात्विक कर्म, राजस कर्म, तामस कर्म, सात्विक श्रद्धा, राजस श्रद्धा, तामस श्रद्धा भनेर भगवान्ले बताउनु भयो नि त।
भनेपछि जति नै निकृष्ट कर्म गरे पनि त्यो राम नाम भन्ने छुट त भगवान्ले सबैलाई दिनुभएको रहेछ नि त। किनभने जति नै राम नामको बाहिर राम नाम जपेर भित्र पाप कर्म पनि त गरिरहेका हुन्छन्।
जस्तै अब कर्म त गरिरहेका छन् त, भोग्नलाई त शरीर फेरि लिएर आइहाल्छन् नि त।
आइहाल। ए
यो भोगालय लिएर आउने त कारण
त्यो छुट दिएको छ परमात्माले, त्यो छुट सबैलाई दिएको छ
उसलाई नगर भगवान्ले गर अथवा नगर, तैँले राम राम भन् अथवा चाहिँ श्याम श्याम भन् भगवान्ले भन्नुहुन्न।
छैन? ए
उसलाई कसले गराउँछ त त्यो राम राम श्याम श्याम भने? प्रकृतिले,
प्रकृतिले, मायाले।
मायाले। उसले हिजो कस्तो कर्म गरेर ऊ कस्तो ठाउँबाट आयो, उसले के गरेको थियो, हिजो धुमधाम तपस्या गरेको थियो, ब्राह्मण कुलमा जन्मेको थियो, भगवत चिन्तन गरेको थियो भने अहिले पनि ऊ त्यही बाटो, उसलाई संस्कार प्रकृतिले उसलाई त्यही बाटोमा लगाउँछ। र हिजो ठुन्ठारको चाहिँ अशुद्ध खानपान गरेको थियो, कहीँ लुटपाट गरेको थियो, व्याघ्र सिंहले चाहिँ मान्छेहरूलाई चाहिँ मार्दै हिँडेको थियो भने फेरि त्यही योनि दिनुहुन्छ भगवान्ले,
ए
त्यही क्रूर कर्म गर्न लगाउनुहुन्छ भगवान्ले।
भनेपछि कर्म गर्न छुट छ, कर्मको फल भोग्नलाई चाहिँ फेरि छुट छैन।
कर्म गर्नलाई पनि छुट उसलाई प्रकृतिले गर्न लगाउँछ, गरायो।
ए गराइदियो।
उसले हिजो के कर्म गरेर आयो, आज त पुरुषार्थ गर्ने के त, राम्रो कर्म नराम्रो कर्म भनेर छुट्याउनलाई मानव जीवन दियो।
ए त्यसैको लागि चाहिँ।
त्यत्तिको लागि राम्रो शुभ कर्ममा हिँड्ने कि अशुभ कर्ममा हिँड्ने, त्यसलाई मानवलाई मात्रै त्यो चाहिँ विवेक दिनुभयो भगवान्ले, अरू जीवमा विवेक दिनु भएन।
ए
अरू जम्मै त भोग योनि हो। उनीहरूलाई प्रकृतिले जुन बाटो लगायो, उसलाई बाघलाई हिंसक गराएर पठाउनु भयो भने चराचुरुङ्गीलाई त्यही अनुसारले गरेर पठाउनु भयो भने यो सबै उसको कर्म, पूर्वजन्मको कर्मको फल हो।
ए भनेपछि त
र पुरुषार्थ गर्ने कसले? मनुष्यले।
ऊ बाँधिएकै रहेछ पहिलेदेखि, होइन? बाँधिएकै रहेछ।
बाँधिएकै छ।
ए
हिजो कस्तो कर्म गरेर आएको थियो, आज मानव जीवनमा उसले पुरुषार्थ गरेर शुभ कर्म गर्ने भयो।
त्यसैमा हजुर
र मायाले जुन प्रकृतिले जुन बाटोमा लगाएको छ त्यही मात्रै गर्ने त पशु पक्षीको योनि भयो, त्यसलाई विवेक दिनु भएन।
भयो। हो हो हजुर।
र विवेक दिनुभयो मान्छेलाई। त्यसो भएर मान्छेले जस्तै नास्तिक भए पनि अलि उमेर ढल्केपछि मान्छे आस्तिक हुन जान्छ।
अब जस्तो यो यही स्वरूपमै जाउँ होइन आमा, अनि फेरि कुरा आइरहन्छ, यो स्वरूपमा कसरी पुगिन्छ?
जति अब स्वरूपमा पुग्नलाई त त्यो भक्तिको मार्ग अपनाउने, भक्तिको अब गुरु चाहियो, शास्त्र चाहियो। गुरु शास्त्रले चाहिँ बाटो देखाउनुहुन्छ हामीलाई। जसरी गङ्गा पारी जानलाई एउटा डुङ्गा नभइकन अथवा पुल नभइकन हामी गङ्गा तर्न सक्दैनौँ, त्यस्तै यो भवसागर रूपी महा गङ्गा तर्नलाई के चाहियो त? गुरु र शास्त्र चाहियो। गुरुको उपदेश अनुसार गुरुले त उपदेश दिनुहुन्छ, यो बाटो हिँड, यस्तो हो, तिमी यो हौ, तिमी जाग्रत स्वप्न सुसुप्तिदेखि रहित हौ, तिमी बाल्य युवा र जरा अवस्थादेखि रहित हौ, तिमी बोध स्वरूप हौ, ज्ञान स्वरूप हौ भनेर यसरी जब गुरुले भन्नुहुन्छ त त्यहाँ पुग्नलाई के गर्छ उसले त? जपको साधन लियो, भक्तिको साधन लियो, उसले बाटो लाग्ने भयो।
डुङ्गा हो।
अब गुरुले डुङ्गाको सहारा लियो। अब गुरुले ज्ञान गरेर चेलालाई ज्ञान हुँदैन। गुरुले बाटो बताइदिनु भयो, अब चेलोले त्यसको अनुसरण गर्नु पर्यो। त्यसको लागि के चाहियो त? गुरु चाहियो। उसले आफूले एक्लैले त कसरी गर्ने के गर्ने त्यो जान्न सक्दैन। त्यसो भएर यो गुरु शिष्य परम्परा सुरुदेखि नै, सृष्टिको सुरुवातदेखि नै ब्रह्माजीको सृष्टिमै पनि त अब कोही ज्ञानतिर लागे, कोही कर्मतिर लागे, कोहीले सृष्टिको सुरुवात गर्नुभयो, कोही अब सनत सनन्दन सनत कुमारहरू ज्ञानको बाटो लाग्नुभयो, तपको बाटो लाग्नुभयो, उहाँ गृहस्थी जीवनलाई उहाँले लिनु भएन।
खडा गरिएको। जस्तो आमा, अनि यो स्वरूप बोध गर्नको लागि योग्य क्षमतावान व्यक्ति चाहिँ कस्तालाई मानिन्छ? किनभने मान्छे धेरै टिकिरहन सक्दैन भनेपछि को चाहिँ एकदम सही पात्र हो जो चाहिँ क्षमतावान छ स्वरूप बोध गर्ने?
त क्षमतावान त अब गुरुशास्त्र अनुसार हिँडे उसमा योग्यता बढ्दै जान्छ। कुनै कुराको तालिम दिन्छन् हामीलाई, हामीले भनौँ न तपाईँले पनि पत्रकारिता गर्न तालिम लिनुभयो होला, हामीले पनि डाक्टरी गर्न तालिम लियौँ होइन। त तालिम लिएको बाटो, सिकाएको बाटो हामीले समातेर हिँड्यौँ, तपाईँ हिँड्नुभयो र पो आफ्नो ठाउँमा अहिले सक्षम हुनुहुन्छ त। उनीहरूले बताए एकातिर, आफूले गरे एकातिर गरेको भए त हुन्थेन नि। गुरुले जुन बाटो देखाइदिनुहुन्छ, शास्त्रले जुन बाटो बताइदिन्छ, त्यो बाटो त मनलाई सम्हालेर त्यही अनुसार त्यही बाटो हिँड्नु पर्यो।
हामीले स्वरूप चाहिँ किन बिर्सिरहेको आमा? स्वरूपमै रहेर पनि किन स्वरूप बिर्सिरहेको?
अब यो माया रमाइलो छ नि त, माया रमाइलो छ। मायामा अब जिब्रोले मिठो खान खोज्छ, आँखाले राम्रो हेर्न खोज्छ, कानले प्रशंसा सुन्न खोज्छ। के छ, सबै हाम्रा कर्मेन्द्रिय बहिर्मुख, ज्ञानेन्द्रिय भित्र छन् तर बाहिरै फर्किया छन्, बहिर्मुख छन्। त्यसो भएर उनले भित्रको प्रकाशकलाई अनुभवै गरेका छैनन्, फर्केकै छैनन्।
ए
त्यसको लागि भित्रको आफ्नो प्रकाश स्वरूप परमात्मालाई थाहा पाउनको चाहियो त गुरुशास्त्रद्वारा बाटो यो हो है तिम्रो स्वरूप, तिमी बाटो बिराएका छौ भनेर चाहिँ गुरुशास्त्रले बताइदिएपछि त्यो बाटो हिँड्न पर्यो। अनि मात्रै स्वरूप चिन्तन हुन्छ। अनात्मा हेर्दाखेरि रमाइलो छ, आत्मामा रमाइलो पनि छैन, नरमाइलो पनि छैन, आनन्द छ।
ए
तर त्यो आनन्दलाई थाहा पाउनलाई अब दुईटा कुरालाई, अब विषयको आनन्द पनि र स्वात्मानन्द पनि दुईटा एकैचोटि पाइँदैन।
ए
जुन विषयको आनन्द हो त्यो पनि परमात्माकै बाटै पाएको आनन्द हो, तर त्यो बुझ्नलाई विवेक चाहियो,
हजुर। ए
विवेक चाहियो नि। यो क्षणिक हो, यो चाहिँ दीर्घकालीन हो भनेर विवेक चाहियो। र गुरुशास्त्र सुनेपछि हेरेपछि चाहिँ त्यो अनुसारलाई मनलाई धैर्य दिन पर्यो। त्यसैको लागि के चाहियो? सम चाहियो, दम चाहियो, विवेक चाहियो, विराग चाहियो, होइन? अब यी सबै नगरिकन मान्छे मनलाई के गर्नु पर्यो? बाँध्न पर्यो, रोक्न पर्यो। पहिला अभ्यास गर्नलाई विषयमा मनलाई जान दिन भएन। मन विषयमा जान्छ भने त्यसलाई फर्काएर ल्याउनु पर्यो। जब गर्न बसेको छ मनले के चाहिँ काम बाँकी छ त्यही सम्झिन्छ भने मनले त्यसलाई रोक्न पर्यो, फर्काउन पर्यो जप गर्नलाई। माला गनेर त जप पुरा भएन, त्यहाँ त मन अडिलो हुन पर्यो।
भएन भएन, अडिनु पर्यो। विवेक कोसँग हुन्छ? विवेक कोबाट प्राप्त हुन्छ? गुरुबाट मात्रै?
गुरुबाटै प्राप्त हुन्छ।
गुरु भनेको ईश्वर।
ईश्वर भित्री ईश्वर, मायाको ईश्वरको कृपा। आत्माले मैले चाहना गर्छु परमात्मालाई अनुभव गर्नको लागि, जान्नको लागि भने मेरो पात्रता देखेर परमात्मा स्वयं प्रकट हुनुहुन्छ।
ए अनि मात्रै विवेक
अनि मात्रै विवेकको लागि त विवेक, विवेक भनेको छुट्याउनु, आत्मा र अनात्मा विवेक गर्यो कि छुट्यायो, धान र चामल छुट्यायो हामीले।
छुट्याउनु। त्यो सबैमा हुन्छ पहिले, किनभने त्यो गर्न सक्ने भएको भए त मान्छे
अन्त मान्छे भएपछि त विवेक त हुन्छ उसलाई, तर उसले यो कुबाटो हो, यो सुबाटो हो भनेर नजानेको भएर जानेको छैन, छुट्याउन सक्दैन, कुमार्गगामी हुन्छ, कुमार्गमा हिँड्छ।
छुट्याउन सक्दैन नि त। हो हो।
त यो तिमी हिँडेको बाटो ठिक छैन है भनेर बताइदिने मान्छे चाहियो के, त्यही गुरु।
ए ए गुरु, हजुरले भन्नुभएको गुरु, गुरु। ए
यो तिमी हिँडेको मार्ग ठिक छैन, यसले जन्म मरणको चक्रमा पारिराख्छ।
ए
अथवा कोही योग्य शिष्य हुन्छ त अब उसले विचार गर्छ कि सबै मान्छे जन्म, बुद्धलाई कसरी भयो, सबै मान्छे जन्मिरहेछन् मरिरहेछन्, दिनदिनै लास रहिरहेछ, के जन्म नै मरणदेखि रहित हुन सकिन्न भनेर यसरी उहाँलाई आफै वैराग्य आयो। किन वैराग्य आयो? ईश्वरको कृपा भयो, पूर्वजन्मको उहाँको संस्कार थियो।
संस्कार
उहाँ एउटा चाहिँ बाटो पछि न बुद्ध हुनुभयो, पहिला त एउटा राजकुमार हुनुहुन्थ्यो, राजकुमारमै उहाँलाई विवेक आयो,
एकदम एकदम हो। वैराग्य पनि आयो।
वैराग्य पनि आयो। जब यो चार भाइ हो, विवेक, वैराग्य, सत्सङ्ग र मुमुक्षा, यिनीहरू चार द्वारपाल हुन् भगवान्का।
हजुर, मुमुक्षा। ए
जब एउटा आउँछ तब अर्को तिनवटा आफै आइहाल्छन्, स्वतः आउँछन्।
आउँछ, स्वतः आउँछ।
अनि त्यस्तो
तर स्वतः पनि आफूले लागेपछि नै त्यो आइरहने भयो नि होइन आमा?
त जब विवेक हुन्छ, जब छुट्याउँछ उसले कि मेरो बाटो कुन हो, कुबाटो कुन हो,
स्वत ए कुन हो? ए
होइन, बाटो कुबाटो, म हिँड्ने बाटो म ठिक हिँडेको छु कि बिठेक हिँडेको छु भनेर उसले जब छुट्याउँछ आफ्नो बाटो, त उसले जब कुबाटोलाई छोडिदिन्छ, सुबाटोमा हिँड्न थाल्छ, तब उसलाई के हुन्छ त कुबाटोतिरबाट वैराग्य आउँछ।
ए
तब उसलाई गुरु शास्त्र सत्सङ्ग मिल्छ बल्ल। गुरु शास्त्र सत्सङ्ग मिलेपछि के भयो त उसलाई मुक्त हुन इच्छा लाग्छ। यो झन्झटिया, यो जन्म मरणमा चक्रमा पर्नभन्दा त नआउन परे हुन्थ्यो, भगवत स्वरूपलाई प्राप्त गर्न पाए हुन्थ्यो, जन्म मरणदेखि रहित हुन पाए हुन्थ्यो भनेर उसलाई बल्ल मुमुक्षा आउँछ। त मुमुक्षा आउँछ त समदम शिक्षा श्रद्धा समाधान उसले चाहिँ जब बाटो लाग्छ, बाटो लाग्छ त यो बाटो त काँडाको बाटो त छुट्दै जान्छ नि।
भनेपछि यो एउटा जन्मको प्रयासले मात्र पनि नहुने रहेछ होइन आमा?
अब ईश्वरको कृपा,
ए उहाँकै कृपा।
ईश्वरको कृपा, ईश्वरको कृपा भनौँ, मायाको कृपा भनौँ, सहयोग गर्ने त माया नै हो, ईश्वर नै हो, क्षेत्रज्ञ स्वरूप परमात्मा नै हो।
हजुर।
तर उसको पूर्वजन्मको संस्कार हुन पर्यो। जो ध्रुव थिए, प्रहलाद थिए, उनीहरू एकै जन्ममा ध्रुव प्रहलाद भएका त होइनन् नि।
होइन।
उनीहरू अघिल्लो अघिल्लो जन्ममा को के थिए, को को थिए, तब भगवान्ले उनीहरूलाई कृपा गर्नुभयो त उनीहरूलाई सानैमा, यत्रो सानो उमेर छ, अब कस्ता विवेकका कुरा गरेका छन् प्रहलादले।
हामी सामान्य साधकले पनि ध्रुव, प्रहलाद र बुद्धसँग तुलना गर्ने हो त?
हामी हुन सक्छौँ।
हामीले उहाँसँग तुलना गरेर हिँड्ने हो र?
तुलना गर्नु भनेको यदि हामी जस्तै मानव शरीर लिएर आएर ध्रुवले भगवान्लाई प्राप्त गरे, प्रहलादले भगवान्लाई प्राप्त गरे, अचल पद पाए भनेदेखि हामी किन पाउन नसक्ने? हामी किन नपाउन सक्ने?
ए
एउटा पञ्चतत्त्वको शरीर लिएर आएर गुरुले ज्ञान गरेर 100 जनालाई कल्याण गर्नुहुन्छ भने मैले मेरो के कल्याण गर्न नसकुला र भनेर त्यस्तो एउटा दृढ निश्चय हुन पर्यो के।
आफूमा दृढता चाहियो। ए ए
आफूले दृढता चाहियो। ईश्वर त कृपा गर्नेवाला हुँदै हुनुहुन्छ भित्र।
है, सधैँ
हाम्रो दृढताको प्रकाशक को?
ईश्वर, ईश्वर हो
परमात्मा। मैले के दृढता गरेको छु त्यो योगक्षेम त भगवान्ले नै पुरा गर्नुहुन्छ नि, त भगवान्को कृपा हुन्छ।
गर्नुहुन्छ।
यसले चाहिँ जसले यसले जो जानाइ त्यही देउ जनाई, जसले जान्न खोज्छ त्यसैलाई हजुरले चाहिँ जनाइदिनुहुन्छ। जसले जान्न चाहना गर्छ आत्मालाई, आफ्नो स्वरूपलाई, ज्ञान स्वरूपलाई, बोध स्वरूपलाई, उसैलाई परमात्माले जनाइदिनुहुन्छ।
अब जस्तो आमा, यो स्वरूप नचिन्दा कसलाई घाटा हुन्छ वा कसलाई चाहिँ फाइदा हुन्छ?
अब घाटा नाफा जन्म मरणमा पर्यो, स्वरूप नचिन्ने, जन्म मरणदेखि रहित भयो चिन्नेले भनेदेखि अब घाटा नाफा त आफैले विचार गर्नु पर्यो, घाटा के हो नाफा के हो।
नचिन्नेलाई, चिन्नेलाई? ए गर्नु पर्यो, किनभने
अब कसैले संसारमै चाहिँ म जस्तो टाठो बाटो कोही पनि छैन भनेर चाहिँ आफ्नो स्वरूप उसलाई ए जसले स्वरूप भनेर बुझेछ ऊ त स्वरूप अस्वरूपतिरबाट छोडिहाल्छ नि।
हजुर सही हो।
जसले स्वरूप भन्ने जसलाई थाहै छैन, जो चाहिँ म के गर्न आएको हुँ, मैले के गर्न पर्छ भन्ने कुराको जसले खोजी नै गर्दैन त्यसलाई त संसार छँदैछ नि। जसले खोजी गर्छ ऊ त बाटो लागिहाल्छ नि। खोजी गर्न पर्यो।
अनि आमा, यो स्वरूपमा कसरी टिकिरहने?
स्वरूपमा टिकिरहनलाई त अब कस्तो भन्ने, स्वरूप त अहर्निश प्रकाशित छ, त्यहाँ के गर्न पर्यो त मनलाई त्यहाँ स्वरूपमा लगाइराख्न पर्यो। मन लागेकै छ, मन बोध स्वरूप नै हो, तर खालि विषय चिन्तनले गर्दाखेरि उसलाई विषय चिन्तनदेखि रहित हुनु पर्यो, विषय चिन्तन गर्नु भएन। जो कुछ परमात्माले दिनुहुन्छ म त्यसैमा सन्तुष्ट रहन्छु भनेर रहनु पर्यो।
एउटा अलि सूक्ष्म कुरा, जसरी त्यही मायाले चाहिँ स्वरूपमा पनि लाने भयो होइन आमा, अनि फेरि त्यही मायाले चाहिँ स्वरूपबाट अलग्याइरहेको छ होइन, भनेपछि यहाँ कस्तो मायाको कस्तो खेल भइरहेको छ?
मायाले अल्घ्याएको होइन, उसको जुन पूर्व पूर्व जन्मको संस्कार छ नि, जुन उसलाई संसारपट्टिको जुन वासना छ नि, राग छ, त्यो रागले ऊ संसारमा डुबिराख्छ भने त मायाले के गर्ने त?
राग। ए
अब कोही बाटो बताउने मान्छे चाहिँ बसिरहेछ बाटोमा, तर हामी उसलाई सोध्दैनौँ, कुबाटो कुबाटो हिँड्छौँ,
भन्ने हो,
मै जानेछु, मदेखि जान्ने कोही छैन भन्ने अहङ्कार छ भने त अहङ्कारले त डुबाउने भयो। होइन भने त बाटो लागेको भनौँ न, परमात्मापट्टि लागेको मान्छेलाई बाटो लागेको भनिन्छ
हजुर,
र संसारपट्टि लागेको मान्छेलाई कुबाटोमा लागेको भनिन्छ।
बाटो। स्वरूपको पूर्ण बोध अवस्था कस्तो हुन्छ आमा?
अब जहाँ स्वरूप अब भनिहाले, जसले छाललाई जान्दछ उसले जललाई जान्दैन, जसले जललाई जान्दछ उसले छाललाई जान्दैन।
ए
दुइटैले अब स्वप्नवत संसार भइहाल्छ त आनन्द स्वरूपमा ऊ रमिराखेको हुन्छ, उसलाई कस्तो हुन्छ भनेर देखाउन त मिल्दैन, तर ऊ आफू आनन्द स्वरूपमा भित्र उसलाई आनन्दको अनुभव भइराखेको हुन्छ, ऊ आफ्नो आनन्दमा रमाइराखेको हुन्छ। चाहे ऊ निदाएको होस्, जागेको होस्, हिँडेको होस्, खाएको होस्, उसलाई परमात्मा, उसले उसको मन परमात्मामै रहिरहेको छ। संसार यस्तो हो भनेर एकचोटि चाहिँ यो काम नलाग्ने कुरा हो भनेर जानेपछि फेरि मान्छे त व्यवहारिक जगतमा पनि त फेरि त्यसैलाई कोट्याउन जाँदैन नि।
जाँदैन। हो हो हो,
त्यस्तै जब हामी चाहिँ गुरु शास्त्रको कृपा प्राप्त भएर, गुरु शास्त्र र परमात्मा तिनटैको कृपा चाहियो
गुरुको, शास्त्रको र परमात्माको।
र आत्माको कृपा पनि चाहियो, गुरुको अनुग्रह पनि चाहियो, गुरुको कृपा पनि चाहियो र शास्त्रले पनि हामीलाई सहयोग गर्नु पर्यो।
हजुर, आत्मा र गुरुमा फरक छ र?
त्यही आत्माकै स्वरूप गुरु हो, तर आत्मा आफू त बोल्दैन।
हजुर, बोल्दैन, माध्यम गुरु।
अब गुरुको रूप लिएर आएर परमात्माले बोध गराउनुहुन्छ भने ईश्वर गुरु रात्मेति, ईश्वर नै गुरु रूपले चाहिँ खडा भएर चाहिँ जीवको कल्याण गर्नुहुन्छ होइन।
ए हजुर, त्यो स्वरूप बोध गरेकोहरू फेरि तल झर्न सक्छन् कि सक्दैनन् आमा?
अब जो पूर्ण बोध छ त्यो त तल त कसरी झर्छ र?
सक्दैन है।
झर्दैन। एकचोटि यो बिख हो भनेर जानेपछि त्यो बिखलाई फेरि खानलाई प्रयास गर्ला र?
होइन, त्यही बिख बनाउने मान्छेले पनि त बिख खाइरहेर मरिरहेका छन्।
होइन। त्यो त अब वैज्ञानिकहरूको कुरा अलग कुरा हो, तर पनि के भने बिख भनेर यो बिख हो भनेर हामीले त यो खान नहुने कुरा हो भनेर जानेपछि त फेरि त्यो बिखै खाइराख्न प्रयास त हुँदैन।
हजुर।
अब एक कति सजिलो कुरा छ के, कति सजिलो कुरा छ। एकचोटि चाहिँ जागेपछि फेरि मान्छेले सपना देख्दैन नि। सपनाको संसारमा चाहिँ म फलानु ठाउँमा गएको थिएँ, ढेकानु ठाउँमा गएको थिएँ भनेर जब जागिहाल्छ, उठिहाल्छ व्यवहारिक जगतमा पनि, त मान्छे फेरि संसारको सम्पत्ति खोज्न त हिँड्दैन। सपनामा धेरै धन कमायो गरे, जागेपछि त्यो सपना धन खोज्न जान्छ र जाँदैन। त्यस्तै हो, बोध स्वरूपमा जो जाग्यो उसले त यो संसार त सपनावत भइहाल्छ, त उसले के खोज्छ र संसारमा? केही पनि खोज्दैन, केही भए पो खोज्नु।
जस्तो मायाले नि आमा जस्तो अपूर्ण बोधलाई चाहिँ पूर्ण भनेर धेरै ज्ञानीहरूलाई झुकाइरहेको छ कि त्यसैमा लट्ठिरहेका छन् कि?
मायाले त्यो ज्ञानी नै होइनन् नि तिनीहरू त। जो ज्ञानी हो त्यो त त्यसरी अल्झँदै अल्झिँदैन नि, अल्झिँदैन।
अल्छिँदैन है,
एकचोटि सुन हो भनेर जानेपछि फेरि त्यहाँ पित्तल हो भनेर फाल्छ र कसैले? फाल्दैन नि। एकचोटि आफ्नो स्वरूपमा जागेपछि त ऊ जाग्यो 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 कि फेरि सपनाको संसारमा ऊ अल्मलिराख्दैन।
लाग्दैन है,
जो अल्मलिरहेछ त्यो जागेकै छैन।
छैन। ए
जो अल्मलिया छ संसारमा त्यो जागेको छैन।
हजुर,
उस दुई चारवटा शास्त्रको कुराहरू परोक्ष ज्ञान उसलाई भएको छ त उसलाई अनुभव भएको छैन भन्ने कुरा त शास्त्रले प्रमाणले भन्छ नि त, प्रमाणले बुझिन्छ।
प्रवचनहरू भन्छ।
अब हामीले चाहिँ पित्तल हो भनेर जानेपछि फेरि पित्तल लिएर सुनारका देखाउन त जाँदैनौँ नि, हामीले जानिसक्यौँ एकचोटि भने।
ए
अब जसले चाहिँ बोध स्वरूपमा जागिसक्यो त्यो फेरि संसारको लागि चाहिँ आडम्बर बटुली राख्दैन। अब लोक कल्याणको लागि गुरुहरूले पनि, लोक कल्याणको लागि गुरुहरूले अरूको कल्याणको लागि, लोक कल्याणको लागि अब विद्यालय खोल्नुहुन्छ, त्यहाँ पढाइको व्यवस्था हुन्छ, भोजनको व्यवस्था गर्नुभएको छ, के को लागि?
अरूको कल्याण।
लोक कल्याणको लागि, कुमार्गगामीहरूलाई सुमार्गमा ल्याउनको लागि।
अब जस्तो आमा
त्यो कसरी गुरुहरूमा अहङ्कार भएर होइन, फेरि त्यो गुरुहरूमा कि म गर्नेवाला हुँ, मैले कुमार्गामीलाई सुमार्गमा ल्याउँछु भनेर त्यसरी अहङ्कार होइन।
ए
त्यो के हो भने ईश्वरले उहाँलाई निमित्त बनाएर त्यो संसारको कल्याण गराउनलाई चाहिँ त्यो काममा त्यस्तो मनलाई गराइदिनु भयो।
माध्यम बनेर ए
त यो होइन कि उहाँ फेरि त्यो संसारमा म गर्नेवाला हुँ, मैले नगरी यो बिग्रियो भनेर यस्तो अहङ्कार छैन उहाँहरूमा। उहाँहरूले अहङ्कार गरेर कुनै पनि कर्म गर्नुहुन्न, किनभने उहाँले बुझ्नु भएको छ। तर जसले बुझ्या छैन उसले बुझुन्, उसले पनि बुझौँ, उसको पनि कल्याण होस्।
ए हजुर भनेर म
किनभने आत्मा त न बाँडेर सकिन्छ,
सकिँदैन,
न लामो छ छोटो गराम भन्नलाई छैन,
ऊ त पूर्ण छ
ऊ त पूर्ण छ।
अनि
त उसलाई यदि चारजनाले मैले जाने, यदि मेरो मार्फतबाट चारजनाले अरू जाने भनेर मलाई घाटा त लाग्दैन।
लाग्दैन। सही हो, सही।
त्यो पनि यदि ईश्वरको चाहना छ भने है,
अघि अब यो जस्तो यो अब हजुर त यसको अनुभूति गर्नुभएको छ नि आमा, बोध भनेको त अनुभूति हो होइन हजुर? भनेपछि त्यो ईश्वरको चाहना भनेर चाहिँ कस्तो कस्तो थाहा हुन्छ आफूलाई?
ईश्वरको कृपा हुनुपर्छ, थाहा हुन्छ ईश्वरले चाहिँ कसलाई कसरी चाहिँ कुन बाटो लगाएर कोसँग भेट गराएर माध्यम गराएर कसको कल्याण गर्नुहुन्छ, त्यो ईश्वरलाई त थाहा हुन्छ।
हुन्छ है? ए ओ
र जब आफूले मैले अमर फल खाइसकेपछि त मैले अमर फल खाएको छु भन्ने कुरा त थाहा हुन्छ नि त, उसले थाहा पाउँछ। र ईश्वरले जुन अगाडिको उसको स्थिति थियो, संसारप्रतिको उसको धारणा थियो र बोध भएपछिको संसारप्रतिको जुन धारणा हो जुन त उसले तुलना गर्छ नि त, म हिजो के थिएँ, ईश्वरको कृपा नभएको भए, गुरुको कृपा नभएको भए आज म त यस्तै संसारी मान्छे जस्तै चाहिँ उता अल्मलिएर हिँडेको रहेछु भन्ने कुरा उसलाई के हुन्छ त, पश्चाताप हुन्छ। पश्चाताप पनि हुन्छ, कहिले सम्झिने बेलामा चाहिँ उसलाई लाज पनि लाग्छ आफैदेखि कि मैले त केही पनि जाने रहेछु, के के नजानेको छु भनेर।
आफैदेखि
अब आजकलको वैज्ञानिकहरू के के नजानेको छु भनेर उनीहरू विज्ञानको खोज गरेका छन्, त के चाहिँ केही पनि जानेको छैन।
त्यसैले सिद्ध्याइरहेको छ, त्यसैले सिद्ध्याइरहेको छ।
अब ईश्वरको सृष्टिलाई अब एउटा विषयलाई लिएर एउटा खोजी गरे, जाने के जाने, आफैलाई जाने छैन, आफ्नै भित्र भएको परमात्मालाई जाने छैन, बाहिरकोलाई के खोजी गर्नु।
त्यही त, सही हो। जस्तो आमा मूल, अब हामी यही विषयमा आउँ न त, विषयमै छौँ। मूल स्वरूपको बोधमा चाहिँ के हुन्छ? मूल पूर्ण मूल स्वरूपको अपरोक्ष बोधमा
अब एउटा अघाएको मान्छे र भोकाएको मान्छे जस्तै हो।
ए अगाएको मान्छे,
भोकाएको मान्छेले खाना खोजेर हिँड्छ, अघाएको मान्छे आनन्दले उसो आनन्दमा हुन्छ भनेदेखि अब एउटा जसलाई अनुभव भयो, जसलाई आत्मा आफूलाई थाहा हुने भयो, त्यो अरूले थाहा पाउँदैन।
अगाएकोले अगाएको आफैलाई थाहा हुने भयो होइन, अरूले थाहा पाउँदैन अगाएको। ए
अब जो जाग्यो ऊ निदाउँदैन, उसले सपनाको संसारलाई खोजेर हिँड्दैन। जो सपनामा छ ऊ चाहिँ जाग्रतको संसारलाई ऊ जागेकै छैन त उसले के खोज्छ, खोज्दैन।
अच्छा,
त्यस्तै हो। अब जसले आफ्नो स्वरूपको अनुभव गरिहाल्यो, ईश्वरको कृपा उसलाई भयो भनेदेखि ईश्वरको कृपा नभइकन केही हुनेवाला छैन।
अगाएको भन्दाखेरि चाहिँ उमा जिज्ञासा नहुने हो कि उमा अब उसको शरीर ईश्वरले कुनै कार्यको लागि प्रयोग गरिने हो कि, किनभने उसको पनि जिउ दुख्छ, उसको पनि खुट्टा दुख्छ, उसको शरीर पनि दुख्छ, उसलाई पनि भोक लाग्छ भनेपछि यो अगाएको अवस्था।
दुख्ने, अघाउने, निदाउने, घाउ हुने, चाहिँ थकाइ लाग्ने भनेको त यो सबै मायाकै संसार हो, मायाभित्रै हो। र उसलाई शरीर रहुन्जेलसम्म जसरी हामीले कुनै पनि बाणमा बाण छोड्यो त हामीले त्यहाँ मृग भनेर पछि थाहा भयो, मृग भनेर छोडेको बाण गाईलाई गएर लाग्यो भने त्यहाँ गाई रहेछ, तर हामीले मृग भन्ठाने हामीले थाहा पाउन्जेलमा पनि त त्यो बाण त गएर लाग्छ त गाई मऱ्यो त गोहत्या त भयो नि त।
हजुर। भयो, हो हो।
त्यस्तै अब यो शरीर जुन अज्ञान अवस्थामा चाहिँ खडा भएर आएको शरीर कर्म भोगालय बनाएर भगवान्ले जुन पठाउनु भयो, मायाले जुन लिएर आयो, जति पनि भोग प्रदान गरेको छ सब मायाले गरेको छ। परमात्मा त एउटा प्रकाशक मात्रै हो।
जागेकोहरूलाई शरीर दुखेको अनुभूति हुन्छ कि हुँदैन?
हुन्छ, तर यो के भने दुख्छ यो केही पनि होइन, यो मायाकै हो, दुखिया छ भन्ने हुन्छ।
ए
दुखेकोलाई थाहा पाएर ऊ साक्षी भएर बस्छ, ममा दुख्नु छैन भन्ने कुरा उसले अनुभव गर्छ।
छैन। ए भित्रको आनन्द खलबलिँदैन?
बोध स्वरूपमा दुख, बोध स्वरूपमा दुख्नु नदुख्नु छैन, विषयबाट आनन्द अनानन्द छैन, किनभने विषयानन्द क्षणिक हो, परमानन्दको आनन्द दीर्घकाल हो भन्ने कुरा उसले बुझिया छ नि त।
छैन। अब यो स्वरूप बोध गर्ने जति कति दर्शकहरूले पनि हेरिरहनु भएको छ भनेपछि एउटा अब यसलाई मैले आज छोटकरी नै गरेको छु, किनभने हजुरसँग धेरै सत्सङ्ग गरिसकेको छु, हजुरको पनि धेरै समय लिन चाहन्न म। भनेपछि सुरुमा हामीले शिक्षा पालन गरेर त्यसको अनुभूति गरेर अनि मात्रै शिष्यत्व ग्रहण गर्ने हो आमा?
जसरी हामी एक क्लासमा भर्ना हुन्छौँ र क्रमशः हामी चाहिँ माथिल्लो क्लासमा पुग्छौँ, त्यस्तै हो। सुरुमा अब हामीले चाहिँ हामीलाई संसारदेखि सबभन्दा पहिला त वैराग्य आउन पर्यो।
पर्यो
वैराग्य त कसैले गुरुले बताइदिने होइन, आफै आउन पर्यो।
आफैले नै
जब वैराग्य आउँछ तब के लिएर आउँछ? वैराग्यले आफ्नो साथीलाई लिएर आउँछ, विवेकलाई लिएर आउँछ।
विवेक, ज्ञान,
जब संसारबाट मान्छे दिकदार हुन्छ, जति गरे पनि उसलाई सन्तुष्टि हुँदैन, असफल असफल हुन्छ, अथवा सफल भए पनि उसलाई चाहिँ संसारबाट कुनै कारणले, अब राजा के भयो, छोराको जवानी लिएर पनि उनलाई चाहिँ संसारबाट भएन, दैव संजोगले उसलाई संसारबाट वैरागी भयो राजालाई। त के गर्यो उनले त आफ्नो छोरालाई आफ्नो उनको जवानी फर्काइदिए, आफ्नो बुढाइ लिए, जङ्गलमा गए, तपस्या गरे, त ईश्वरको कृपा भयो।
त्यो ईश्वरको कृपा हो त्यो चाहिँ, होइन?
वैरागी आउनु ईश्वरको कृपा हो।
दुखित घटना हुनु
दुखित घटना हुनु ईश्वरको कृपा हो।
ईश्वरको कृपा हो।
ईश्वरको कृपा नभइकन कसैलाई वैरागी आउँदैन।
आउँदैन। सही हो, सही हो,
र पूर्व पूर्व जन्ममा उसको चाहिँ उसले गरेको छ, ईश्वरको भक्ति गरेको छ भने मात्रै उसलाई वैरागी आउँछ।
सही हो।
ईश्वरको कृपा तब हुन्छ।
यहाँ चाहिँ गलत के छ भने मलाई टन्न सम्पत्ति मिल्यो, छोरा नाति सबै मिल्यो, घर सम्पत्ति भयो, अब मलाई ईश्वरको कृपा भयो भन्ने किसिमको मान्छेको बुझाइ छ नि।
त्यो बुझ्नु गलत कुरा हो, किनभने त्यो त ऊ जाँदा त न छोरा नातिसँगै जान्छन् न त्यो सम्पत्तिसँगै जान्छ।
सही हो,
खै वैराग्य आएको जाँदैन। म हरेक दिन मान्छे मलामी गएको छ, मसान घाटमा मान्छे मरेको छ, एकछिनलाई वैराग्य आएको छ, फेरि फर्केर आउँछ, फेरि बिर्सिहाल्छ।
सही।
ईश्वरको कृपा भए बुद्धलाई जस्तै चाहिँ थाहै वैराग्य आउँछ।
त्यही भएर कुन्ती माताले हे भगवान मलाई अझै दुःख दिनुहोस् भन्नुभएको रहेछ है।
दुःख दिनु, दुःख आएदेखि मान्छे परमात्मालाई सम्झिन्छ, सुख आएदेखि परमात्मालाई बिर्सिन्छ।
सम्झिन्छ, बिर्सिन्छ, कस्तो राम्रो
भनेदेखि दुःख आउनु राम्रो कुरा, ईश्वरको कृपा भए दुःख आउँछ।
है, दुःख आउँछ, कस्तो
प्रहलादलाई कति दुःख दियो बाउले,
राम्रो। अवतारै भएर निस्किनु पर्यो,
अवतारै भएर भगवान् त्यत्रो नरसिंह विकराल रूप लिएर आउनुभयो, बाध्य हुनु पर्यो।
पर्यो, बाध्य हुनु पर्यो आउनु। सही सही हो आमा,
त्यो सबै के भने तारतम्य, त्यो हिरण्याक्षलाई मार्न थियो, प्रहलादलाई निमित्त बनाएर अनेक गराएर भगवान्ले चाहिँ त्यो नरसिंह हिरण्याक्षको के गर्नुभयो त, उद्धार गर्नलाई।
मिलाएको ईश्वर
उसलाई पनि उद्धार गरेको हो नि।
हो हो हो।
उसले जब चाहिँ सनत सनन्दनबाट उसले श्राप पाएपछि द्वारपालले श्राप पाए त तिमीहरूको कल्याण गर्न म आउनेछु भन्नुभयो नि त।
भनेपछि आमा अब यो आधुनिक समयमा अहिलेको जुन समयमा चाहिँ यो विकृति विसङ्गतिहरूलाई चिर्न चाहिँ जसरी पहिला शिक्षा जुन हजुरले भने जस्तो शिक्षा लिएर त्यसको अनुभूति गरेर अनि दीक्षा लिँदा चाहिँ अलिक पक्का हुन्छ होला होइन आमा?
अब त्यो पनि ईश्वरको कृपा छ भने हुन्छ।
हुन्छ यो
अब उसलाई शिक्षा त मलाई भोक लागेको छैन भने म खानेकुरा भण्डारा चलिरहेछ, मलाई भोक लागेको छैन भने म खानेकुरा खोज्न किन जान्छु र?
सही। शास्त्र त पहिल्यैदेखि छन्।
शास्त्र पहिलेदेखि छन्, गुरु पहिले पनि हुनुहुन्थ्यो, तर आफ्नो बेला नआइकन त्यो गुरुलाई देख्दैन,
सही हुनुहुन्थ्यो, हुँदैन, देख्दैन, चिन्दैन,
त्यो शास्त्र पढ्दैन, अक्षर त चिनेको थियो।
पढ्दैन। सही हो, सही हो आमा, मान्छे
अब भगवान् त पहिल्यैबाट हुनुहुन्थ्यो, भगवान्लाई खोज्न त कहीँ जान पर्दैन, तर भगवान्तिर मन जाँदैन, संसारतिरै मन जान्छ।
हुनुहुन्छ पढ्नु। सही।
ईश्वरको कृपा थिएन, प्रारब्धमा थिएन, उसले लिएर आउन पर्छ, अनि मात्रै चाहिँ भगवान्को कृपा हुन्छ।
ए थिएन, तारतम्य मिल्दै जान्छ होइन आमा?
सबै तारतम्य, जसलाई भक्ति गर्न छ उसको पनि तारतम्य मिल्छ, जसलाई डकैती गर्न छ उसलाई पनि तारतम्य मिल्छ।
मिल्छ।
उसलाई क्रूर क्रूर योनिमा मायाले हाल्दै जान्छ, एउटालाई चाहिँ सुमार्गमा आउँदै जान्छ, उसलाई ज्ञान जहिलेसम्म ऊ मुक्त हुँदैन तहिलेसम्म यहाँदेखि लिएर ब्रह्मलोकको ताता लागिरहेको छ।
स्वरूपको पूर्ण बोध नै मुक्ति होइन र?
हो, स्वरूपको पूर्ण बोध नै मुक्ति हो। तर मुक्तको इच्छा हुन पर्यो, अनि मात्रै उसले चाहिँ म मुक्त भएँ भन्ने कुरा बुझ्छ।
आफूमा त्यो इच्छा घटित हुनु पर्यो। ए मुमुक्ष।
मुमुक्षा हुनु पर्यो। के चाहियो?
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।